चलचित्र रामायणको अहिलेसम्मको बिजनेस कति? पल र पूजाको रामायण किन लम्किँदैछ फ्लपको बाटोमा? करोडौँको लगानी बालुवामा पानी लगाए बराबर हुन लागेको हो? अनि रामायणले पिकअप लिने सम्भावना कति छ त? पल शाहको सामाजिक सञ्जाल अनि मेला महोत्सवको स्टारडम फिल्म हलमा कता हरायो? यी प्रश्नहरू तपाईँको दिमागमा घुमिरहेको छ। यदि छ भने यी सबैको बारेमा आज म विशेष चर्चा गर्दैछु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। आजको यस भिडियोलाई सुरु गरौँ है त। कुरा सुरु गरौँ, रामायण किन लम्किँदैछ फ्लपको बाटोमा? रिलिज अघि निकै चर्चामा रहेको चलचित्र हो रामायण। फिल्मको चर्चाकै आधारमा भन्ने हो भने फिल्मले यति बेला देशभरका हलहरू तताइरहेको हुने थियो। 6 दिनमा 3-4 करोड पनि छापिसकेको हुने थियो होला। तर फिल्मको चर्चाले मात्र कहाँ हुँदो रहेछ र? दर्शक नै फिल्म हेर्न हलमा नओर्लिएपछि कसको के नै लाग्छ र? तीजको दिन शुक्रबार र सार्वजनिक बिदाको दिन शनिबार नै दर्शकको उपस्थिति सोचे जस्तो थिएन। साथमा दर्शकबाट मिश्रित अनि समीक्षकबाट खराब रिभ्यू पाएपछि त फिल्मको गति नै सुस्त देखिएको हो। शुक्रबार र शनिबार ठुला सहरका केही हलमा भने दर्शकले राम्रै साथ पनि दिएका थिए, तर त्यसको निरन्तरता नदेखिँदा फिल्मको बिजनेस ओह्रालो लाग्दै गएको छ। फिल्मको कन्टेन्टमै समस्या छ अनि साथमा पूजाको अभिनय पनि के भनौँ खै, योभन्दा चाहिँ अलिक राम्रो गरेको भए केही राम्रो हुने थियो कि। यता पल शाहको यस फिल्ममा राम्रै मेहनत देखिन्छ, तर उनको पनि अभिनय कमजोर नै छ। अनि दारी अनि जुगाको त के कुरा गर्ने र, फिल्ममा उनलाई त्यसमा हेर्दाखेरि हाँस नै उठ्छ। एक्सन फिल्ममा देखिनुपर्ने उनको एक्सप्रेसन मिलेको नै देखिँदैन, अर्थात् उनले एक्सनमा दिनुपर्ने एक्सप्रेसन दिन नै सकेका छैनन्। अन्तिममा कुरा त्यही नै आउँछ, स्क्रिप्ट नै गन्जागोल हुँदा अरू चिज पनि गन्जागोल नै हुन पुग्यो। त्यसैले पनि फिल्म फ्लपको बाटोतिर लम्किँदैछ। अब फिल्मको बिजनेसतिर लागौँ। अहिलेसम्म कति कमायो त रामायणले? सुदर्शन थापा निर्देशित तथा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारको अभिनय रहेको फिल्मले निराशाजनक व्यापार गरिरहेको छ। आजको दिन पनि केही हलमा दर्शकको उपस्थिति राम्रै देखिए पनि अधिकांश हलमा दर्शकको उपस्थिति निकै कमजोर हुँदा फिल्मको बिजनेसमा उछाल नदेखिएको हो। फिल्मले छैटौँ दिन बुधबार 12 देखि 15 लाखको बिजनेस गरेको देखिएको छ। फिल्म रिलिज भएको छैटौँ दिन हुँदासम्म बक्स अफिसको कुरा गर्दा फिल्मले लगभग 1 करोड 30 लाखको व्यापार गर्न सफल भएको छ। यो साँच्चै नै निराशाजनक व्यापार हो। फिल्मले कति कमायो भनेर निर्माण टिमले अहिलेसम्म सार्वजनिक पनि गर्न सकेको छैन। फिल्ममा कति लगानी भएको छ त्यो बारेमा पनि खुलाइएको छैन। तर केही मिडियामा आएको रिपोर्ट अनुसार फिल्मको लगानी 3.5 करोडदेखि 4 करोडको छ। त्यसैले पनि फिल्मले लगानी उठाउन 8 करोडको व्यापार गर्नुपर्ने हुन्छ। तर अहिलेको अवस्था हेर्दा फिल्म सुपर फ्लपको बाटोमा धेरै अघि पुगिसकेको छ। अब अर्को प्रश्न आउँछ, रामायणले पिकअप लिने सम्भावना कति छ त? सिधा कुराको सिधा उत्तर दिँदा रामायणले गति लिने सम्भावना निकै कमजोर छ। केही फिल्मले सुरुवाती दिनमा कमजोर व्यापार गर्दा पनि फिल्मको वर्ड अफ माउथ उत्कृष्ट भएकोले लय समाउने गर्छ र दर्शक हलसम्म तान्छ। तर चलचित्र रामायणको कुरा गर्दा वर्ड अफ माउथ कमजोर हुँदा फिल्मले अब गति लिने सम्भावना निकै कमजोर देखिएको हो। यो वर्षकै सबैभन्दा ठुलो ओपनिङ गर्ने आश गरिएको थियो रामायणबाट, तर पहिलो दिनै फिल्मले कमजोर सुरुवात गरेको थियो। शनिबार ठुला सहरका केही हलहरू हाउसफुल गरे पनि त्यहाँदेखि अधिकांश हलमा दर्शकको उपस्थिति निकै नै निराशाजनक रहेको छ। त्यसैले पनि रामायणले गति लिने सम्भावना कमजोर रहेको छ। अब आजको अन्तिम क्वेसनतिर लागौँ। पल शाहको सामाजिक सञ्जालको अनि मेला महोत्सवको स्टारडम फिल्म हलमा कता हरायो? भनिन्छ सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरू फिल्म हेर्न हलमा नै जाँदैनन्, किनभने कमेन्ट गर्न नै भ्याइ नभ्याइ हुन्छ उनीहरूलाई। अनि मेला महोत्सवमा मानिसहरू आए झैँ फिल्म हलमा यसरी नै आउँछन् भन्ने अर्को भ्रम हो। मेला महोत्सवमा आएका मानिसहरूको भिडमा हात उठाएर सेल्फी लिएर सबै मेरा फ्यान हुन् अनि मेरो स्टारडम हो भन्नु भ्रमको खेती हो भन्दा फरक पर्दैन।
नत्र फिल्म हलमा पल शाहको अभिनय रहेको चलचित्र रामायणको यो अवस्था हुने नै थिएन। रामायण रिलिज अघि कमेन्टमा पल शाहको फिल्म रामायण हेर्ने भन्दै सामाजिक सञ्जालमा धेरै नै कमेन्ट भएका थिए। ती कमेन्ट हेर्दा लाग्थ्यो नेपालको अहिलेको समयको पल शाह नै नम्बर 1 हिरो हुन्, उनको स्टारडमको अघि अरू कोही नै छैन। तर त्यो त सामाजिक सञ्जालमा र मेला महोत्सवमा मात्र रहेछ भनेर फिल्म रिलिज भएको पहिलो दिन नै प्रमाणित भयो। यदि कुनै स्टारको स्टारडम छ भने फिल्म रिलिज भएको 2-3 दिनसम्म फिल्मले आक्रामक व्यापार गर्ने गर्छ। यो कुरा हलिउड, बलिउड, साउथ फिल्मदेखि लिएर नेपाली फिल्मसम्ममा पनि लागू हुन्छ। नेपाली फिल्मका नै स्टारको कुरा गर्ने हो भने पनि आफ्नो समयमा राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट लगायतको फिल्मले रिलिजको 2-3 दिनसम्म आक्रामक व्यापार गर्ने गर्थे, चाहे फिल्मको कन्टेन्ट जस्तो सुकै होस्। त्यसपछि मात्र फिल्मको कन्टेन्ट अनुसार फिल्मले बक्स अफिसमा पर्फर्मेन्स गर्ने गर्थे। आजको दिनमा पनि निखिल उप्रेतीको स्टारडम फिल्म रिलिज भएको 2-3 दिनसम्म हलमा गजबै देखिन्छ। यसलाई भनिन्छ कलाकारको स्टारडम। सामाजिक सञ्जाल र मेला महोत्सवको भिडले स्टारडम कहिले पनि मापन गर्नै सक्दैन। तपाईँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र आजको लागि चाहिँ यति नै गरेँ र चलचित्र रामायण सम्बन्धी मैले विशेष रिपोर्ट तयार गरेको थिएँ। तपाईँहरूलाई यस विषयमा के भन्नु छ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आजको लागि यति नै। Thank you so much.